Insomnia. When the whole world sleeps, insomnia opens the door to a solitary journey through the corridor of the mind. निन्द्रा हाम्रो दैनिक दिनचर्याको एक महत्त्वपूर्ण अंश हो। मानिसले दिनको कुल समयको एक तिहाई भाग निन्द्रामै खर्च गर्छ। राम्रो निन्द्रा खाना र पानी जस्तै बाँच्नको लागि अति आवश्यक छ। यसलाई सही समयमा पर्याप्त रूपमा प्राप्त गर्न स्वास्थ्यको लागि अपरिहार्य छ। त्यसैले भनिन्छ, "Sleep is the best meditation." निन्द्रा बिना हाम्रो दिमागले प्रभावकारी रूपमा काम गर्न सक्दैन। यसले हामीलाई नयाँ कुराहरू सिक्न, नयाँ खाले सम्झनाहरू सिर्जना गर्न सहायता प्रदान गर्छ भने ध्यान केन्द्रित गर्न र छिटो प्रतिक्रिया दिन समेत निन्द्राले सघाउने गर्छ। स्नायु कोशिकाहरू, न्युरोन्स एक अर्कासँग सञ्चार गर्न र मस्तिष्कका विभिन्न कार्यहरूको लागि समेत निन्द्रा महत्त्वपूर्ण रहेको छ। हामी सुत्दा समेत हाम्रो मस्तिष्क र शरीरका विभिन्न अङ्गहरू उल्लेखनीय रूपमा सक्रिय रहन्छन्। विभिन्न खोज अनुसन्धान अनुसार निन्द्राले एक प्रकारको गृह कार्यको भूमिका खेल्छ। हामी शारीरिक र मानसिक रूपमा सक्रिय रहँदा हाम्रो दिमागमा उत्पन्न हुने विषाक्त पदार्थहरू हटाउन निन्द्राले भूमिका खेलेको हुन्छ। निन्द्रा सबैलाई चाहिन्छ, तर यसको जैविक उद्देश्य एक रहस्यको रूपमा नै रहेको छ। निन्द्राले शरीरको लगभग सबै प्रकारका तन्तुहरू र प्रणालीहरूलाई असर गर्छ। मस्तिष्क, मुटु र फोक्सोदेखि लिएर मेटाबोलिजम, प्रतिरक्षा कार्य, मुड र रोग प्रतिरोधात्मक क्षमतासम्मको सबैलाई निन्द्राले असर गर्छ। अनुसन्धानले देखाए अनुसार लामो समयसम्म निन्द्राको कमी वा खराब गुणस्तरको निन्द्राले उच्च रक्तचाप, हृदय रोग, मधुमेह, डिप्रेसन र मोटोपन जस्ता रोगहरूको जोखिम बढाउन सक्छ। कसलाई कति निन्द्रा चाहिन्छ? Recommended hours of sleep. इन्फान्टहरू जो 4 महिनादेखि 12 महिनाका नानीहरूको लागि करिब 12देखि 16 घण्टा सुत्न आवश्यक पर्छ। त्यस्तै 1 वर्षदेखि 2 वर्षका नानीहरूको लागि 11 घन्टादेखि 14 घन्टासम्म सुत्न आवश्यक छ। त्यस्तै प्री स्कुलका नानीहरूको लागि, बालबच्चाहरूको लागि 10 घन्टादेखि 13 घन्टासम्म सुत्न आवश्यक छ भने स्कुल एजका नानीहरू जो 8देखि 12 वर्षका नानीहरू हुन्छ, बालबच्चाहरू हुन्छ, उनीहरूको लागि 9 घन्टादेखि 12 घन्टासम्म सुत्न आवश्यक हुन्छ। त्यस्तै टिन एजकाहरूलाई 8 घन्टादेखि 10 घन्टासम्म सुत्न आवश्यक हुन्छ भने 18 वर्षभन्दा माथिका एडल्ट्सहरूको लागि 7 घन्टादेखि माथि सुत्न आवश्यक हुन्छ। र कतिपय प्रोफेसनको कामको प्रकृति अनुसार सुत्ने अवधि घन्टा तलमाथि हुन सक्छ। इन्सोम्निया के हो? अनिन्द्रा वा इन्सोम्निया एक प्रकारको स्लिपिङ डिसअर्डर हो। यसमा मानिसलाई निदाउन गाह्रो हुन्छ, अनिदो रहने, सुत्ने वातावरण भए पनि आनन्दको निन्द्रा नलाग्ने खालको अनुभव हुन सक्छ। यो छोटो अवधिको लागि पनि हुन सक्छ, कसै कसैलाई लामो अवधिसम्म पनि यसले सताइरहन्छ। विभिन्न मानिसहरूमा फरक फरक प्रकारको यसको प्रभाव रहेको देखिन्छ। इन्सोम्निया दुई प्रकारका हुन्छन्, प्राइमरी इन्सोम्निया र सेकेन्डरी इन्सोम्निया। प्राइमरी इन्सोम्निया भनेको त्यो अवस्था हो जसले कुनै पनि विद्यमान मनोचिकित्सकीय र वातावरणीय कारण बिना नै अनिन्द्रा उत्पन्न हुन्छ। सेकेन्डरी इन्सोम्निया भने कुनै प्रकारको चिकित्सकीय रोग, मानसिक तनाव र अन्य कारणले अनिन्द्राको लक्षणहरू उत्पन्न हुन्छ। कुनै वस्तु वा सामग्रीको कारणले सेकेन्डरी इन्सोम्निया उत्पन्न हुन जान्छ। लगभग 30% वयस्कहरूमा अनिन्द्राका लक्षणहरू देखाएको पाइन्छ। करिब 10% वयस्कहरूमा अनिन्द्राको समस्या व्यक्त रहेको छ भने 10% भन्दा कम वयस्कहरूमा भने दीर्घकालीन अनिन्द्रा हुने सम्भावना रहेको देखिन्छ। यसरी हेर्दा हरेक व्यक्तिले उनीहरूको जीवनको कुनै न कुनै पलमा इन्सोम्निया भोगेकै हुन्छ। इन्सोम्नियाका कारणहरू: तनाव वा चिन्ताको उच्च स्तरले आराम गर्ने र निदाउने क्षमतामा ह्रास ल्याउन सक्छ। अस्थिर विचार र चिन्ताले समेत दिमागमा सक्रिय राख्न र निन्द्रा नलाग्ने अवस्था सिर्जना हुन सक्छ। डिप्रेसनले पनि निन्द्राको ढाँचालाई परिवर्तन ल्याउन सक्छ। यसको अलावा अनिन्द्राले डिप्रेसनको विभिन्न खाले लक्षणको विकास वा वृद्धिलाई सहयोग गर्न सक्छ। अस्वस्थ निन्द्राका बानीहरू जस्तै अनियमित निन्द्राको तालिका, अव्यवस्थित सुत्ने समय, असहज वातावरणमा सुत्ने बानीले पनि इन्सोम्निया हुन सक्छ। पुरानो खाले दुखाइ, आर्थराइटिस, दम, ग्यास्ट्रोइन्टेस्टिनल समस्या र न्युरोलोजिकल डिसअर्डर जस्ता चिकित्सकीय अवस्थाले निन्द्रामा बाधा पुर्याई इन्सोम्नियाको कारण बन्न सक्छ। केही औषधि जस्तै एन्टिडिप्रेसेन्ट, एन्टिहाइपरटेन्सिभ र कर्टिकोस्टेरोइडले समेत निन्द्रामा अवरोध सिर्जना गरी साइड इफेक्टको रूपमा अनिन्द्राको जोखिम बढाउन सक्छ। विशेष गरी सुत्ने समयको आसपासमा क्याफिन र निकोटिन जस्ता स्टिमुलेन्ट पदार्थहरूको सेवन गर्नाले पनि निन्द्रामा बाधा पुर्याउन सक्छ भने अनिन्द्रा उत्पन्न हुन सक्छ। सुरुवाती समयमा मदिराजन्य सामग्रीको सेवनले निन्द्रा उत्प्रेरित गर्न सक्छ, तर बिस्तारै यसले निन्द्राको चक्रलाई बाधा पुर्याएर ब्रोकन र लेस रिस्टोरेटिभ स्लिप निम्ताउन सक्छ। रात्रिकालीन सिफ्टमा काम गर्नेहरूको लागि अनियमित कार्यतालिकाको कारणले शरीरको प्राकृतिक सर्काडियन प्याटर्नमा बाधा पुग्छ, जसले गर्दा निन्द्रा लाग्न गाह्रो हुन सक्छ। फरक फरक समय क्षेत्रका यात्रा गर्दा जेट ल्यागको कारणले पनि धेरै निन्द्रा बिथोलिने समस्या भएको देखिन्छ। मानिसको उमेर बढ्दै जाँदा समेत निन्द्राको ढाँचामा परिवर्तन देखिने गरेको पाइन्छ। वृद्ध वयस्कहरूलाई सुत्न गाह्रो हुन्छ, चाँडै बिउजिने सम्भावना समेत बढी हुन्छ। हर्मोनल उतराव चढाव पनि कहिलेकाहीँ निन्द्रामा असर पर्न सक्छ। उच्च जोखिममा रहने व्यक्तिहरू, पाको उमेर वा वृद्ध व्यक्तिहरूमा इन्सोम्नियाको उच्च दर रहेको देखिन्छ। व्यक्तिगत निन्द्राको आवश्यकतालाई उमेर अनुसार खासै परिवर्तन देखिँदैन, तर उमेरसँगै बढ्ने शारीरिक समस्याको कारणले राम्रोसँग सुत्न गाह्रो भएको पाइएको छ। पुरुषको तुलनामा महिलामा निन्द्रा नलाग्ने सम्भावना बढी भएको हुन्छ। डिप्रेसन लगायतका मेडिकल वा मानसिक रोग भएका व्यक्तिहरूमा इन्सोम्नियाका चरम जोखिम रहेको हुन्छ। औषधि प्रयोग गर्ने व्यक्तिले साइड इफेक्टको रूपमा अनिन्द्राको अनुभव गर्न सक्छन्। इन्सोम्नियाका सामान्य लक्षणहरू: निदाउन कठिनाई हुनु, राति बिउजेपछि निन्द्रामा फर्किन समस्या हुनु, बिहान धेरै चाँडो उठ्नु, बिउजँदा थकान महसुस हुनु, दिउँसो थकान वा निन्द्रा लाग्नु, चिडचिडापन, एन्जाइटीमा ध्यान केन्द्रितमा कठिनाई हुनु, दैनिक गतिविधि वा काममा खराब प्रदर्शन हुनु अथवा राम्रो रिजल्ट नआउनु। इन्सोम्नियाको उपचारमा अन्तर्निहित कारणलाई सम्बोधन गर्दै जीवनशैलीजन्य परिवर्तन गर्न आवश्यक हुन्छ। इन्सोम्नियाको लागि कग्निटिभ बिहेभियरल थेरापी जस्तो व्यावहारिक उपचार प्रभावकारी हुन्छन्। केही अवस्थामा औषधिहरू पनि सिफारिस गर्न सकिन्छ, तर यी भनेका सामान्यतया छोटो अवधिसम्मको समाधान लागि मात्रै रहन्छ। कग्निटिभ बिहेभियरल थेरापी CBT निन्द्रामा बाधा पुर्याउने दृष्टिकोण र विश्वासलाई परिवर्तन गर्न सकिन्छ। रिल्याक्सेसन ट्रेनिङ, दिमाग र शरीरलाई आराम पुग्ने विश्राम लिने, स्लिप हाइजिन सम्बन्धी ट्रेनिङ, खराब निन्द्रालाई प्रोत्साहन दिने खालका बानीहरूमा सुधार गर्ने, स्लिप रिस्ट्रिक्सन, गम्भीर रूपमा निन्द्रालाई सीमित गर्दै बिस्तारै ओछ्यानमा आफ्नो समय बढाउने, स्टिमुलस कन्ट्रोल, निन्द्रा लागेको बेला मात्र ओछ्यानमा जाने, दिनहुँ एकै समयमा उठ्ने, सुत्न नसकेपछि ओछ्यान छोड्ने, छोटो समयको लागि खाटमा नजाने, सुत्ने र यौन सम्पर्कको लागि मात्र ओछ्यान प्रयोग गर्ने जस्ता विधिहरू। अधिकांश निद्रा लगाउने औषधिहरू एन्टिहिस्टामाइन पर्दछन्। यिनीहरूले तत्कालीन रूपमा गुणस्तरीय निन्द्रामा मद्दत गर्छ, तर दीर्घकालीन रूपमा यिनको गम्भीर खाले असर पर्न सक्छ। यसका साथसाथै अन्य उत्पादनहरू, आहारपूरक हर्बल पदार्थहरू जस्तै नोनी, बार्ली, ओमेगा, जिन्सेङ, अश्वगन्धा पनि प्रयोग गर्न सकिन्छ। इन्सोम्निया व्यवस्थापनमा प्राकृतिक तरिका: एकै खाले सुत्ने समयको तालिका मिलाउने, आरामदायी निन्द्राको वातावरण बनाउने, सुत्न अघिको स्क्रिन समयलाई सीमित गर्ने, दिमाग र शरीर जोड्ने विभिन्न प्रविधिको प्रयोग गर्ने, क्याफिन, निकोटिन जस्ता स्टिमुलेन्ट कन्जम्सनमा लिमिट गर्ने, नियमित व्यायाम गर्ने, लाइट एक्सपोजरलाई नियन्त्रण गर्ने, छोटो समयको निन्द्रा न्यापलाई सीमित गर्ने, क्यामोमाइल, जिन्सिङ जस्ता हर्बल चियाहरू, आहारपूरक पदार्थ सेवन गर्ने र शिरोधारा जस्तो प्राकृतिक थेरापीहरू प्रयोग गर्नाले इन्सोम्नियामा ठूलो राहत पुर्याउन सक्छ। यदि लगातार निन्द्रा कठिनाई अनुभव भएको छ भने यसको अन्तर्निहित कारण पत्ता लगाई उपचार योजनामा विकास गर्न आवश्यक हुन्छ। यसका लागि स्वास्थ्यकर्मी, प्राकृतिक चिकित्सकहरूको परामर्श महत्त्वपूर्ण भूमिका खेल्छ। इन्सोम्नियाको विशेष परिस्थिति र गम्भीरतामा आधारित जीवनशैली परिवर्तन, थेरापी वा औषधिको मद्दतले यसको उचित व्यवस्थापन गर्न सकिन्छ।